यो ठाउँको नाम हो बेथान्चोक। यो खोला पनि छ, हेर्नुहोस् त खोला यति धेरै राम्रो। यहाँ बस्ती।
सिमी साग, सिमी साग कतै हेर। कता यो फोहोर फालेको भएर।
अब हामी जाने बाटो चाहिँ यो माथिबाट हो, तिनतले झर्ना।
यता एउटा
ल अब यताबाट सिधै जानु पर्यो।
यहीँ पनि रहेछ यो
त्यही होला। बाटो यस्तै छ हजुर। बाटोको हालत। ठाउँ ठाउँमा ढलान। गएर फर्सी अर्ग्यानिक यहाँको। गाउँघरमा है यसै त हो नि, के अरे गाईबस्तु चढायो है हुने हो, त्यही त हो नि दिनचर्या।
गाई बस्तु चढायो।
अब अफ भएको।
यतातिर मान्छेहरूलाई
अब उनीहरू अब सधैँ देखिरहेको हुन्छ होइन, हाम्रो जस्तै त हुन्छ नि।
राम्रो
हामी त्यहीँको भयो नि त, अब सधैँ देखिरहेको हुन्छ।
कहाँ कहाँको मान्छे आएको हुन्छ है। सुटिङ गर्नु। अस्ति त्यो कान्छीको चाहिँ त्यसमै सुटिङ कान्छीमा छ नि, कान्छीमा सुटिङ भन्ने त्यो त्यसको भाइले चाहिँ भनेको त्यो चाहिँ घरमा
लु बाटो बनाउँदै पनि छ, निर्माण कार्य पनि भइरहेछ, बनाउँदैछ।
बाटो बनाउनु
अर्को पालि आउँदाखेरि चाहिँ नि अब पिच होस्, त्यही प्रभुसँग चाहिँ नि बिन्ती प्रार्थना त्यही हो। बजेट त आएको यो बनाउनु त बनाउँदैछ होइन, बिस्तारै बनाउँछ। अस्ति एउटाले भिडियो राखेको थियो कि, अनि त्यसमा वडा अध्यक्षज्यूले चाहिँ बोलेको छ कि त्यसमा, अब यहाँ मैले यो यति राम्रो बनाएँ होइन, अब भविष्यमा म छिट्टै बाटो पनि म छिट्टै राम्रो गर्छु भनेर भनेको थियो कि, बनाउँछु भनेको थियो कि, त्यही भएर बनाउँछ बाटो। हामीलाई बोलाउँदैछ आउनु भनेर। अब आऊ बस, बस्नुहोस्।
हिँड्नुहोस्।
ठाउँ ठाउँमा जे होस् उहाँहरूले चाहिँ बनाइरहनु भएको रहेछ। यो पहिरो आएको भएर, पहिरोले पुरेको भएर चाहिँ नि उहाँहरूले बनाउँदैछ। अब यो छिट्टै नै पिच पनि गर्छन्, माथिदेखि होइन बनाउँदै ल्याइरहेको रहेछ कि। के गर्नु, यसो हेऱ्यो उसो हेऱ्यो, बाटो फेरि उही टाल। ल बाटो यस्तो छ साथीहरू है, तर पनि अलिअलि दुःख त गर्नुपर्छ, अब सुख मात्रै हेरेर हुँदैन। तर ठिकै छ, त्यस्तो not bad. अब के अरे बाटो त यस्तै हो होइन, यो अलिकति बर्खाको टाइममा भएर अलिकति गाह्रो चाहिँ गाह्रै हुन्छ, तर अब झर्ना फेरि मजा लाग्ने भनेकै फेरि बर्खैतिर हो। तर त्यस्तो बर्खा पनि धेरै, त्यो बर्खामा आएर पनि फेरि काम छैन, किनभने पानी धमिलो हुन्छ, अहिले चाहिँ जहाँसम्म लाग्छ मलाई पानी चाहिँ धमिलो हुन्न होला जस्तो लाग्छ है। र ठिक छ, यो यतिको बाटो त बिस्तारै जानुपर्छ। बाटो अलि अप्ठ्यारो त अप्ठ्यारै छ, अप्ठ्यारो त भने तर अलि लास्टै अप्ठ्यारो। हेर ओ के अरे एकजना उहाँ टिचर त दौडिसक्नु भयो, किन उहाँहरूलाई थाहा हुन्छ, उहाँहरूलाई त बाटो त होइन, हरहुर जान्छन् उहाँहरू। झर्नामा जाने हो हामी, कहाँ जानु, त्यो बाटो पर्दैन होला हौ।
पहिला
हो के गर्ने हो, त्यो बाटोबाट गयो भने छिटो पुग्छ भन्थ्यो, त्यही भएर होला। त्यो बाटो अब उहाँ उनै रहेनछ होइन, त्यही भएर त्यो बन्द गरेर रहेछ। अब भनेपछि हामी यहाँबाट जानुपर्ने रहेछ क्या। बाटो एक्साइटेड एकदम। यहाँको मान्छेहरूले त सही सही नै कुराउँछ नि, ऊ सर त कहाँ पुगिसक्नु भयो। उहाँहरूलाई त बानी हुन्छ नि होइन, थाहा हुन्छ बाटो कस्तो छ भनेर। अब हामी पहिलोचोटि आएको भएर चाहिँ हामीलाई पनि थाहा हुँदैन नि त, कहाँ कस्तो छ कता छ भन्ने थाहा हुँदैन। फेरि डबल लोड छ होइन, यत्तिको भयो भने त भइहाल्यो नि होइन। त्यो त अघि त अलिकति अति नै के है। ल यहाँको बाटो यस्तै छ। यो झर्नामा आइपुग्यौँ, सानो यो एउटा यो झर्ना छ, यहाँनिर आइपुग्यौँ हामी। बाटो त डेन्जर छ बाटो, तर पनि ठिकै छ, आइयो। अझै हामीले मेन झर्ना त बाँकी नै छ। ल अनि मलाई है।
ल कस्तो राम्रो, पुरै बादल लागेछ।
यहाँनिर गरेर बब्बाल छ ठाउँ, बब्बाल। हालेलुया, प्रभुलाई महिमा भएको होस्। यस्तो ठाउँमा आज हामी श्रीमान श्रीमती घुम्न आएको छौँ। प्रभुलाई महिमा भएको होस्।
स्टप गरे नि हुन्छ, पुस गरौँ न, पुस।
त्यो फुलहरू पनि देखाउनु।
फुलहरू त देखिहाल्छ नि। सम्झनामा आयो परदेशी मेरो। हालेलुया। अब यो यस्तै हो यहाँ। अब ओ ओ ओ पाइप, के को पाइप ल्याएर रहेछ, पानीको पाइप ल्याएको हो। हालेलुया। राइट, त्यहाँ तलतिर हेर्दा त्यो के अरे झर्ना देखिन्छ कि देखिँदैन हेर्दा? हँ, देखाएको छैन, एकछिन बाँकी नै छ झर्ना आउनु।
ढुङ्गा रहेछ है।
साह्रै डर लाग्यो, उलो उलो गर्नु पऱ्यो।
हालेलुया, के हो यस्तो यार,
यस्तो बाटो एक घन्टा
खै अलिकति जा त चेप्यो साह्रै, लास्टै चेप्यो नानी।
ओह्रालो भएर झन् माथिबाट तल तल झन्
कस्तो चेप्यो यार, गेडै चेपेला जस्तो। हे भगवान्, हाल्ला हाल्लुया।
बेला रास्ता
यसलाई म मिलाउँछु, मुखा हान्नु जस्तो भन्छन् एउटाले। कस्तो ठाडो हो आम्मामा। देख्नुभयो साथीहरू बाटो, यो डबल लोड भएर झनै गाह्रो के आम्माम।
झर्नासम्म पुग्छ बाइक।
पुग्छ, त्यही भएर त गएको त हो, त्यही हो झर्ना हो, जाने नि अब उहाँ हो, त्यही झर्ना हो। तिमीले देख्यो होइन, मैले नि देखेँ। आम्माम कति माथिबाट आइरहेको रहेछ है। हो त्यही झर्ना हो। ए बाबा, अहिले आउने बेलामा त साह्रै ठाडो पो हुने रहेछ त। अहिले ओह्रालो ओह्रालो, अलिकति जा पछाडि जा नानी, साह्रै पो थिचियो त यार। ओह्रालो पनि अति ओह्रालो। त्यो सर त कहाँ पुगिसक्नु भयो। उहाँहरू यहाँ चलाइरहेको बानीहरू होइन, सर सर जान्छ। हामी डबल भएर क्या। हे प्रभु, कहाँ कहाँ तलबाट जान्छ, कस्तो कुराहरू तिमी पनि। बाटै नभएको ठाउँबाट जाने। ऊ त्यहाँबाट होला, योबाट होला झर्ना जाँदा एकदमै है ठाडो। यता हो, यहाँ देखाएर देखेन। ऊ अब लगभग 10 मिनट जतिमा पुगिन्छ होला। अब त आइसक्यो नि। कति बज्यो यहाँ? 9:30। 2-3 घन्टा लाग्ने रहेछ है, होइन नानी?
हो र
यताबाट आज त कोही मान्छे पनि छैन क्या हो। हिजो शनिबार भए पो हुन्छ त, आज त के हुन्छ। हिजो आएको भए चाहिँ रमाइलो हुन्थ्यो होइन। त्यहाँ एरो ठ्याक ठ्याक दिएको छ कि।
Left, right, left, right.
ल कोही पनि साथी छैन भनेको यो चाहिँ बस्या रहेछ जे होस्। ओ आइज हामीसँग। कोही मान्छे एकजना गएको देखाएको छैन, तै पो देख्यो। सुरुमा पुग्ने नै हामी हुन्छ क्या हो, टाढाबाट आएकोहरूमा। अरू त अब यहाँकै भइहाल्यो नि होइन। हे प्रभु बाटो त ए हस् हस्। यहाँ बाइक राखेर जाने हो क्या हो नानी?
टाढो हुन्छ होला। यो के हो त?
एउटा यो अर्को छ कि, यो अघि नको छ नि माथि जुन आएको थियो नि, हो त्यो हो कि।
अघिको झर्ना त यहाँबाट आएको थियो।
अँ अघि त्यो माथिको झर्ना छ नि त्यो जुन, हो त्यही पानी हो कि यो चाहिँ।
मुनि मुनिबाट जानु
अँ
यताबाट जाने होला।
यताबाट जाने हो क्या, तर यहाँ ठाउँमा राख्नु परेन, कस्तो कुरा हो।
म ओर्लिन्छु।
ओर्ले हो, ओर्लिनु त हो नि, यहाँ ठाउँमा राख्नु परेन, ओह्रालोमा राख्ने। अर्को एउटा झर्ना छ, अझै त ठाउँ उता छ।
यो हामी अघि त्यो माथि खिचेको झर्ना यो है।
ल एउटा झर्ना यो। ल झर्नामा आइपुग्यो यो। अझै अर्को छ त, तिन तला झर्ना भनेको त अझै यहाँ तल जानुपर्छ। बाटो यस्तै छ है, बाटो त अब देखिहाल्नुभयो, बाटो चाहिँ यस्तै छ।
जानु त।
अब धेरै छैन, अब मेन अब आउनु लागिसक्यो।
झर्ना चाहिँ।
अनि त्यसपछि हाम्रो गन्तव्य आइपुग्यो।
जता हेऱ्यो पानी नै पानी। नेपाल देश यति सुन्दर अनि पानीको देश भनेर त्यत्तिकै भने होइन नि त। तर के गर्नु यार, काठमाडौँ भ्यालीमा पानी यो ट्याङ्करै ट्याङ्कर बोकेर जाँदाखेरि त दुःखै लाग्छ।
पानी खानलाई त यस्तो डाँडा साँडा बस्नु होइन, स्वच्छ हावा पानी,
स्वच्छ पानी, हावा पानी होइन।
त्यो हरियाली भयो भने पानी पनि पल्लो धर्म
यो बाटो चाहिँ छिट्टै बनाउनु जरुरी छ ल।
पल्लो धर्म भएको उताबाट पहिरो लगेको चाहिँ बाटो चाहिँ सफा भयो।
अघि त्यो डोजरले धमाधम गरेको छ नि त।
कहाँ कहाँ पहिरो लगेको छ,
हो।
फेरि बनाएको
हो।
यहाँ चाहिँ बनाएको
हो।
आएको नि त उता आमाले काटेको छ नि। यहाँ पनि रहेछ, अघिकोले होइन रहेछ।
यसले नै बनाउँदैछ होइन, उसले उसैले बनाउँदैछ।
त्यहाँ त नहिँडेको जान्छ।
ला बाटो त छैन त,